साथीहरू, म आज चाहिँ यहाँनिर लोकल कुखुरा पालन देखाइरहेको छु। यो कुखुरा फार्म लु हेर्नु होला, यहाँनिर चाहिँ कुखुरा फार्म छ। कुखुरा पनि कराइरहेको छ यहाँ टक्क हेर्नु होला। यहाँनिर कुखुरा छ तल, म जुम गरेर पनि देखाउँछु है त, अलिकति देखिँदैन रहेछ। लु हेर्नु होला यो कुखुरा फार्म। लु हेर्नु होला, त्यहाँ यहाँ चाहिँ कुखुराको फार्म छ। म जुम गरेर देखाउँछु। यहाँ कुखुराहरू अलिक म टाढोबाट खिचेकोले गर्दाखेरिमा देखिएको छैन। लु हेर्नु होला, कुखुरा फार्म छ, ठुलो फार्म छ यहाँ। यो चाहिँ हाम्रो एकजना साथीले कुखुरा फार्म गर्नुभएको छ। हेर्नु होला, यहाँ कुखुराको खोर छ यो लामो। यहाँ कम्पाउन्ड पनि ट्याक्क कम्पाउन्ड बार छ। यसरी कम्पाउन्ड घेरेर चाहिँ हाम्रो यो कुखुरा फार्म गर्नुभएको छ हाम्रो एकजना सरले। यहाँनिर चाहिँ बस्ने ठाउँ यहाँ चाहिँ टक्क हेर्नु होला। अनि यो कुखुरा फार्म कम्पाउन्ड छ, यो हाम्रो गाउँमै हो। यो हलेसी टुवाचुङ नगरपालिका 8 मा चाहिँ कुखुरा फार्म छ। यो चाहिँ हाम्रो सरको चाहिँ बस्ने ठाउँ कुखुरा फार्म छ। ब्याट्रीहरू छ टक्क यहाँ हेर्नु होला। र यस्तो किसिमको हाम्रो हलेसी टुवाचुङ नगरपालिका 8 मा पनि चाहिँ हाम्रो कुखुरा फार्म छ हेर्नु होला। यहाँ चाहिँ मकै बारी पनि छ टक्क। यो मकैहरू पाकिसकेको छ। यो चाहिँ रक्तचन्दन रुख, रक्तचन्दन रुख हो यो चाहिँ। अनि मैले सबै कुरा देखाइसकेको छु साथीहरूलाई। अनि लोकल कुखुरा फार्म हो यो चाहिँ, मैले तपाईँलाई देखाइसकेको छु टक्क। यहाँबाट मैले घुमाएर देखाएको छु। यो चाहिँ हिलो हेर्नु ल, पुरै कम्पाउन्ड टक्क बारेर चाहिँ यस्तो किसिमले कुखुरा फार्म गर्नुभएको छ हाम्रो सरले। ओके साथीहरू, अब साथीहरू कुखुरा फार्म पनि देखिसक्नुभयो। अब मेरो गाउँबेसी अपडेट युट्युब च्यानललाई चाहिँ मन लागेमा लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। हवस् त नमस्कार, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोलाई यहीँ स्थगित गर्छु। बाई बाई, नमस्कार।